हामी अधिकारका कुरा त गर्छौँ, तर के कर्तव्य पुरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
ए, पोखरा महानगरपालिकाको कार्यालय त अहिले यो नयाँ बजारमा राष्ट्रिय वाणिज्य बैङ्कको भवनमा पो सरेको रहेछ। यही नेसोमा घर जग्गाको कर तिरेर जानुपर्छ है क्या।
ओहो दाजी नमस्ते।
नमस्ते भाइ, कता गएर आयो त?
यसो जग्गाको कर तिरौँ कि भनेर दाजी।
ए, जग्गाको कर त फुर्सदमा मिलाएर तिरे भइहाल्छ नि भाइ।
हुँदैन नि दाजी, समयमा कर तिरेमा मात्रै जग्गाको स्वामित्व बढ्छ, ब्याङ्किङ प्रक्रियामा सहजता मिल्छ र महानगरले दिने 10% सम्म छुट पाइन्छ। र अर्को कुरा, तपाईँहरूले छोरछोरी विदेश पठाउँदा ब्याङ्कबाट ऋण लिने र अन्य क्रियाकलापहरूमा पनि सहजता हुन्छ। पछाडि हालसाबिक गर्ने बेलामा तिरो तिरेको रसिद नभई हुँदैन। त्यति बेलासम्म तपाईँले जरिवाना तिर्नै नसकिने अवस्थामा पनि हुनसक्छ। महानगरले प्रत्येक वर्ष 15% दरले जरिवाना बढाउने गर्छ।
ए, कस्तो राम्रो कुरा रहेछ। हुन्छ भाइ, म पनि कर तिरेर आउँछु।
हस् दाजी।
ल। ओहो, धन्न एक वर्षको 15% जरिवाना लागेको, धन्न बचियो गाठी।
हाम्रो थाक थलो र जमिन हाम्रो भविष्य हो। यसको स्वामित्व र श्रेष्ठता महानगरमा सुरक्षित राख्न घर जग्गा कर नियमित बुझाउँ। जग्गा नामसारी, बेचबिखन वा घरको नक्सा पास गर्दा यो कर अनिवार्य रूपमा चुक्ता हुनुपर्छ। जरिवानाबाट बचौँ।
धेरैलाई लाग्न सक्छ कर किन तिर्ने र तिर्दा के हुन्छ। तपाईले तिर्नु भएको सम्पत्ति कर सिधै पोखराको विकासमा खर्च हुन्छ। यसले तपाईको टोलको बाटो पिच हुन्छ, सडक बत्ती बल्छ, ढल निकास बनाउन मद्दत गर्छ। नियमित कर बुझाउँदा तपाईको सम्पत्तिले कानुनी मान्यता पाउँछ, जसले गर्दा बैंकबाट ऋण लिन, अंश बन्डा वा नामसरी गर्न सजिलो हुन्छ। सम्झनुहोस्, जब टोल विकास हुन्छ तपाईको घर जग्गाको मूल्य स्वतः बढ्छ। कर नबुझाउँदा चाहिँ के हुन्छ? आउनुस् त्यो पनि हामी तपाईलाई बताउँछौँ। यदि तपाईले समयमा नै कर बुझाउनु भएन भने पहिलो कुरा त यसले तपाईलाई अनावश्यक जरिवानाको भारी थुपार्छ। दोस्रो कुरा, घरको नक्सा पास रोकिन सक्छ र तपाईले पाउने सरकारी सेवा सुविधाहरूमा बाधा पुग्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईले कर नतिर्दा तपाईको आफ्नै टोलको विकास निर्माणका कामहरू रोकिन सक्छन्। त्यसैले जरिवाना तिर्नुभन्दा विकासमा लगानी गर्नु नै बुद्धिमानी हुन्छ। पोखरा महानगरपालिकाले आफ्ना सचेत करदाताहरूका लागि विशेष सुविधाहरू पनि ल्याएको छ। समयमै कर बुझाउँदा तपाईले 10% छुटको व्यवस्था पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कर भनेको समयमै तिर्दा राम्रो छुट पनि पाइन्छ। आजै जिम्मेवार नागरिक बनौँ, आफ्नो कर्तव्य पूरा गरौँ र गर्वका साथ पोखराको विकासमा साझेदार बनौँ। थप जानकारीका लागि पोखरा महानगरपालिकाको राजस्व महाशाखामा गएर सम्पर्क गर्नुहोस्।
हामी अधिकारका कुरा त गर्छौँ, तर के कर्तव्य पुरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
ल, यो त यहाँ पो खेलेर बसिरहेको छ, म भित्र खोज्या खोजेँ। ल, बाहिरतिर जाने होइन नि, यहीँ खेलिबस है, म कर तिरेर आउँछु।
बाजे, यो घर त हाम्रो पहिचान हो, यसको कर हामीले किन तिर्नुपर्ने?
ल, अब घरको कर किन तिर्न पर्छ भने यो हाम्रो घरको सुरक्षा अनि घरको यो वरिपरि सफा बाटो, ढल निकासा अनि सडकको यो बिजुली बत्ती छ नि, हो यो सबै हामीले तिरेको करको उपज हो।
अब हामीले सम्पत्ति कर तिरेनौँ भने यो सबै सुविधा हामीले कसरी लिन पाउँछौँ? त्यसैले कर तिर्नुपर्छ है। यहीँ खेलिरह, म गएँ।
तपाईको घर र जग्गा तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। यसको कानुनी सुरक्षा र मूल्य बढाउनको लागि समयमै सम्पत्ति कर बुझाउनुहोस्। यसले तपाईको टोलमा पिच बाटो र सडक बत्ती बन्छ। समयमै सम्पत्ति कर बुझाई महानगरको विशेष छुटको लाभ लिनुहोस्।
हाम्रो मेहनतको कमाई र भविष्यको सबैभन्दा ठूलो भरोसा भनेको घर र जग्गा हो। यो हाम्रो पहिचान मात्र होइन, हाम्रा सन्ततिका लागि छोडेर जाने एउटा सुन्दर उपहार हो। र यो अमूल्य सम्पत्तिको सुरक्षा र यसको वरपरको विकासको कडी हो घर जग्गा कर। घर जग्गा कर किन बुझाउने? यो कर तपाई हाम्रो जग्गाको कानुनी पहिचान। जब तपाई हामीले समयमै कर बुझाउँछौँ, हाम्रो सम्पत्तिको अभिलेख महानगरमा सुरक्षित र अद्यावधिक रहन्छ। हामीले तिरेको यही करबाट पोखराको पूर्वाधार विकास, टोल टोलमा पिच बाटो, सडक, ढल र उज्यालो सडक बत्तीको व्यवस्था गरिन्छ। सम्झनुहोस्, हाम्रो घर अगाडिको सार्वजनिक सेवा र सुविधाहरू राम्रो हुन्छन् र हाम्रो सम्पत्तिको बजार मूल्य स्वतः बढ्छ। त्यसैले यो कर मात्र होइन, तपाई हाम्रै सम्पत्तिको मूल्य बढाउने लगानी पनि हो। समयमै कर नबुझाउँदा के हुन्छ? कर बक्यौता रहँदा घरको नक्सा पास हुनबाट रोक्न सक्छ र जग्गा बेचबिखन नामसारी गर्दा कानुनी कठिनाई उत्पन्न हुन सक्छ। बैंकबाट ऋण लिने प्रक्रियामा कर चुक्ताको रसिद अनिवार्य हुन्छ। त्यसैले अन्तिम समयमा झन्झट र अनावश्यक जरिवानाबाट बच्न हरेक वर्ष समयमै कर बुझाउनु बुद्धिमानी हुन्छ। इमान्दार करदाता हुनु भनेको आफ्नो सम्पत्तिको रक्षा गर्नु र सहरको विकासमा आफ्नो हिस्सा सुरक्षित गर्नु पनि हो। अहिले कर बुझाउन अत्यन्तै सहज छ। तपाईले आफ्नो वडा कार्यालय वा पोखरा महानगरपालिकाको राजस्व महाशाखामा गएर अत्यन्तै सरल र सहज तरिकाले कर बुझाउन सक्नुहुन्छ। आफ्नो भूमिप्रति गर्व गरौँ, समयमै कर बुझाउँ, समृद्ध पोखरेली खुसी पोखरेलीको अभियानमा हातेमालो गरौँ। थप जानकारीका लागि पोखरा महानगरपालिकाको राजस्व शाखामा सम्पर्क गर्नुहोस्।
हामी अधिकारका कुरा त गर्छौं, तर के कर्तव्य पूरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
व्यवसाय कर तिर्नु भनेको महानगरको सदस्य बन्नु हो। यसले तपाईको व्यापारलाई ब्रान्ड दिन्छ र राज्यबाट पाउने सहुलियतको ढोका खुल्छ।
कर चुक्ता लिन पनि महानगरपालिकामा कर तिरेको रसिद आवश्यक पर्छ। यदि समयमै कर तिरेन भनेदेखि महानगरपालिकाले दिने सेवा सुविधा रोक्न सक्छ। त्यसैले समयमै महानगरपालिकालाई बुझाउनु पर्ने व्यावसायिक कर तिरौँ।
व्यवसाय कर बुझाउ है, आफ्नो व्यापार सानले चलाऊ।
एउटा सानो व्यवसायदेखि ठुला उद्योगसम्म तपाईको व्यवसाय पोखराको खम्बा हो। आफ्नो व्यवसायलाई सुरक्षित राख्न समयमै व्यवसाय कर बुझाऊ र मर्यादित पहिचान पाऊ। ब्याङ्क ऋण र कानुनी सुरक्षाका लागि कर चुक्ताको प्रमाणपत्र अनिवार्य छ। आजै अनलाइनबाटै कर तिर्नुहोस्।
पोखरा प्रकृति, पर्यटन र उद्यमशीलताको सङ्गम हो। यो एउटा सानो पसलदेखि ठूलो उद्योगसम्म तपाईको मेहनतले नै यो सहरको अर्थतन्त्र चलायमान छ। तपाईले गर्नुभएको हरेक व्यवसाय पोखराको विकासको एउटा बलियो खम्बा हो। तर के तपाईको व्यवसायले पूर्ण रूपमा कानुनी मान्यता पाएको छ? व्यवसाय कर तिर्नु भनेको केवल रकम बुझाउनु मात्र होइन, यो त तपाईको उद्यमलाई महानगरको अभिलेखमा आधिकारिक रूपमा दर्ता गराउनु पनि हो। जब तपाई व्यवसाय कर बुझाउनुहुन्छ, प्रमाणपत्र लिनुहुन्छ, तपाईको पसल वा कम्पनीले एउटा मर्यादित पहिचान पाउँछ। यो एउटा प्रमाणपत्र मात्र नभई एक जिम्मेवारी व्यवसाय हुनुको पहिलो प्रमाण पनि हो। व्यवसाय कर किन बुझाउने? धेरैलाई लाग्न सक्छ यो अतिरिक्त भार हो, तर वास्तविकता अझै अर्कै छ।
पहिलो कुरा कानुनी सुरक्षा। कर बुझाएर दर्ता भएको व्यवसायलाई राज्यले चिन्छ, जसले गर्दा भोलि कुनै पनि कानुनी अप्ठ्यारो पर्दा सजिलै सरकारी सुरक्षा र मद्दत प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो, आर्थिक वृद्धि पनि हो। बैंकबाट व्यवसाय ऋण लिन, आयात निर्यातको अनुमति लिन वा सरकारी ठेक्कापट्टामा सहभागी हुन कर चुक्ताको प्रमाणपत्र अनिवार्य हुन्छ। तपाईले तिरेको यही करबाट महानगरले बजार क्षेत्रलाई सरसफाई, सडक बत्ती, ढल निकास र सुरक्षाको व्यवस्था गर्छ। बजार जति व्यवस्थित हुन्छ त्यति नै ग्राहकहरू आउँछन् र तपाईको व्यवसाय बढ्छ। यदि समयमै कर बुझाएन भने के हुन्छ? बिना दर्ता व्यवसाय सञ्चालन गर्दा कुनै पनि व्यवसाय पसल सिल हुन सक्छ वा भारी जरिवाना तिर्नुपर्ने हुन सक्छ। कर छल्नु भनेको आफ्नो व्यवसायको भविष्यलाई जोखिममा पार्नु र जरिवानाको बोझ बोक्नु हो। त्यसैले जरिवाना तिर्नुभन्दा समयमै कर बुझाएर ढुक्कसँग व्यापार गर्नु नै बुद्धिमानी हो। अहिले पोखरा महानगरपालिकाले व्यवसाय कर बुझाउने प्रक्रियालाई अत्यन्तै सरल र सहज बनाएको छ। तपाईले आफ्नो वडा कार्यालय वा पोखरा महानगरपालिकाको राजस्व शाखामा गएर सजिलै व्यवसाय कर वा नवीकरण गर्न सक्नुहुन्छ। पोखरा महानगरपालिकाले समयमै कर बुझाउने उद्यमीहरूका लागि विभिन्न समयमा विशेष छुट र सहुलियतको योजना पनि ल्याएको छ। यो सुविधाको लाभ लिन सक्नुहुन्छ। तपाईको व्यवसायले दिने करको योगदानले पोखराका भित्री सडकहरू पिच हुन्छन्, पर्यटन क्षेत्र व्यवस्थित हुन्छ र हाम्रा छोराछोरीलाई पढ्ने विद्यालयहरू सुध्रिन्छन्। आउनुहोस्, आफ्नो व्यवसायलाई दर्ता गरौँ, नियमित कर बुझाउँ र गर्वका साथ भनौँ, म पोखराको विकासको साझेदार हुँ।
हाम्रै सहर विकासको गीत सबैले गाउँ।
व्यवसाय कर बुझाऊ है।
व्यवसाय दर्ता र कर सफल र मर्यादित व्यापारको आधार।
हामी अधिकारका कुरा त गर्छौँ, तर के कर्तव्य पूरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
एक महिना बितिसक्यो, भाडा दिने अत्तो पत्तो छैन। होइन, यो केटो कहाँ गएछ? अत्तो पत्तो छैन। ए केटा,
ए
होइन भाडा तिर्नु पर्दैन,
स्यालेरी नआएर हो बुवा, नत्र बुझाइसक्थेँ।
बाहिर आइज, यहीँ छ, यहाँ बस, एउटा सम्झौता गर्नु छ, बस।
के सम्झौता भयो?
ल हामी एउटा सम्झौता गरौँ।
के भयो?
पोखरा महानगरपालिकाको आर्थिक ऐन बमोजिम प्रतिशत बहाल कर म तिर्न महानगर जाँदैछु।
किन भयो?
अब हामी यसरी बस्दाखेरि ठ्याक्का ठुक्का पर्ला, वाद विवाद पर्ला, त्यसले समस्या समाधान गर्न सजिलो हुन्छ। अनि सुन, कोठा बस्ने मात्रै होइन, महिना पुगेपछि भाडा तिर्ने गरेस्। ल म महानगरतिर लागेँ।
हस् भयो,
अनि सुन, भाडा चाहिँ समयमै तिर्ने गरेस्।
स्यालेरी आउनु साथ बुझाइहाल्यो बुवा।
ल।
हस् भयो।
घर, कोठा वा सटर भाडामा लिँदा वा दिँदा अनिवार्य रूपमा बहाल सम्झौता गरौँ। सम्झौता पत्रसहित 10% कर दर्ता गर्दा घर धनी र बहालवाला दुवैको कानुनी हक सुरक्षित हुन्छ र विवाद सधैँका लागि टर्छ।
पोखरा हाम्रो सुन्दर पर्यटकीय सहर। यहाँ व्यापार, व्यवसाय र बसोबासका लागि धेरै घर र सटरहरू भाडामा लगाइएका छन्। तर के तपाईलाई थाहा छ, आफ्नो घर वा भवन भाडामा लगाए बापत प्राप्त हुने रकमको निश्चित हिस्सा घर बहाल करको रूपमा बुझाउनु पर्ने प्रत्येक घरधनीको कानुनी दायित्व हो। घर बहाल कर किन बुझाउने? पहिले त यो कानुनको पालना हो। दोस्रो, घरधनी र घर बहाल बीचको लिखित सम्झौता गरी कर बुझाउँदा दुवै पक्षलाई कानुनी सुरक्षा प्राप्त हुन्छ र भोलि घर भाडा सम्बन्धी कुनै विवाद परेमा, घरवालाले दुःख दिएमा महानगरमा दर्ता भएको सम्झौता र करको रसिद नै तपाईको सबैभन्दा ठूलो प्रमाण हुन्छ। तपाईले तिर्नु भएको यही करबाट पोखराको पूर्वाधार र सहरी व्यवस्थापनमा सुधार गरिन्छ। कर नबुझाउँदा हुने जोखिम। यदि हामीले घर बहाल कर लुकाउने वा नबुझाउने गर्यौं भने के हुन्छ? यसले तपाईलाई ठूलो कानुनी जोखिममा पार्न सक्छ। कर छली गरेको पाइएमा भारी जरिवाना र कानुन बमोजिमको कारबाही हुन सक्छ। साथै लिखित सम्झौता र करको आधिकारिक रसिद नहुँदा घर खाली गराउन वा भाडा असुल गर्नुपर्ने अवस्थामा तपाईलाई कानुनी उपचार पाउन कठिनाई हुन सक्छ। त्यसैले थोरै कर बचाउन ठूलो सम्पत्तिको जोखिममा नपर्नुहोस्। घर बहाल कर बुझाउने प्रक्रिया अत्यन्तै सरल छ। घरधनी र बहालवाला बीचको सम्झौता पत्र सहित आफ्नो वडा कार्यालयमा गई घर बहाल कर बुझाउन सकिन्छ। सम्झनुहोस्, सम्झौता उल्लेख भएको कुल बहाल करको 10% कर महानगरलाई बुझाउनु पर्ने व्यवस्था छ। यो प्रक्रियाले तपाईको आम्दानीलाई वैधानिक बनाउँछ र समाजमा एक मर्यादित नागरिकको परिचय दिन्छ। आजै आफ्नो घर बहाल सम्झौता गरौँ, कर बुझाउँ र ढुक्कसँग आफ्नो सम्पत्तिको सदुपयोग गरौँ। थप जानकारीका लागि आफ्नो वडा कार्यालय वा महानगरपालिकाको राजस्व महाशाखामा गएर सम्पर्क गर्नुहोस्।
घर बहाल सम्झौता गरौँ,
हाम्रो कर हाम्रै पोखराको विकासमा खर्च हुन्छ।
तारौँ। पोखरा महानगरपालिकाको नियम हामी पालना गरौँ।
हामी अधिकारका कुरा त गर्छौँ, तर के कर्तव्य पुरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
ओ रमेशजी, रोक्नुहोस् त, यो के हतार हो भने? यसरी सार्वजनिक ठाउँमा पोल पोलमा यसरी पोस्टर टाँस्न पाइन्छ र?
धत सन्देशजी, हातै समाउनु पर्छ र भने। पसललाई नयाँ अफर र डिस्काउन्ट आएको छ, समयमै ग्राहकले थाहा पाएनन् भने कसरी ग्राहक आउँछन् त? दुई चारवटा पोस्टर टाल्दैमा पहाडै खस्छ र भने।
पहाड त खस्दैन रमेशजी, तर सोच्नुहोस् त, तपाईँ जस्तो सबैले आफ्नो पसलमा यसरी पोस्टर टाँस्दै भित्तामा हिँडे भने हाम्रो यो पोखराको सुन्दरता कहाँ पुग्छ? यो देश विदेशका पर्यटक घुम्न आउने पर्यटकीय राजधानी हो। यो देशको रूप बिग्रियो भने हाम्रो इज्जत कता जाला?
ओहो सन्देशजी, तपाईँ त ठुल्ठुलो कुरा मात्र गर्नुहुन्छ, व्यापार चलाउन गाह्रो छ भने। फेसबुकमा विज्ञापन गरे पैसा तिर्नुपर्ने, बजारमा ठुल्ठुला होर्डिङ बोर्ड राख्नलाई महानगरलाई कर तिर्नुपर्ने। हामी सानो व्यापारीले यसरी सित्तैमा प्रचार नगरी फजुल खर्च किन गर्ने त?
हो रमेशजी, तपाईँ यहीँनिर झुक्किनु भयो। जसलाई तपाईँले फजुल खर्च भन्दै हुनुहुन्छ नि, त्यो तपाईँको व्यापारको ब्रान्ड बढाउने एउटा सुन्दर लगानी हो।
कर कसरी लगानी हुन्छ र भने? कर त राज्यले लिने पैसा होइन र।
जब तपाईँ महानगरपालिकाको राजस्व महाशाखामा गएर नियमित कर बुझाउनुहुन्छ, तब तपाईँको ब्रान्ड वैधानिक देखिन्छ। अनि अर्को कुरा, तपाईँले यसरी जथाभावी पोस्टर टाँस्नुभयो भने तपाईँलाई पोखरा महानगरपालिकाले जफत पनि गर्न सक्छ। सस्तो खोज्दा झन् महँगोमा पर्नु होला है रमेशजी।
ला, जफत पो गर्छ अनि जरिवाना पनि तिराउँछ। म त सोझो मान्छे, सस्तो पर्छ भनेर यस्तो बाटो रोजेको।
ल, तपाईँले अन्जानमा गल्ती गर्नुभयो। अब तपाईँ महानगरपालिकामा गएर नियमसङ्गत विज्ञापन कर बुझाउनुहोस्। अब सुन्नुहोस्, पानी पनि परिरहेको छ, मेरो पनि राजस्व कार्यालयमा काम छ, बरु तपाईँलाई म सँगै लिएर जान्छु, हिँड्नुहोस्।
व्यापार बढाउन होर्डिङ बोर्ड, फ्लेक्स वा डिजिटल डिस्प्ले राख्नु अघि विज्ञापन कर बुझाई महानगरको अनुमति लियौँ। विज्ञापन कर खर्च नभई ब्रान्डको इज्जत बढाउने लगानी हो। सहरलाई कुरूप हुनबाट बचाऊ, व्यवस्थित विज्ञापन गरौँ।
पोखरा हाम्रो गौरव, हाम्रो सुन्दर पर्यटकीय सहर। व्यापार व्यवसाय बढाउन आफ्नो उत्पादन वा सेवाको प्रचार प्रसार गर्नु स्वाभाविकै हो। तर के तपाईलाई थाहा छ, सार्वजनिक स्थलहरूमा बोर्ड, ब्यानर, डिजिटल प्लेट राख्नु अघि विज्ञापन कर बुझाउनु एक महत्त्वपूर्ण नागरिक व्यावसायिक कर्तव्य हो।
यो करले तपाईको व्यवसायको प्रचारलाई वैधानिकता दिन्छ। जब तपाई महानगरको अनुमति लिएर तोकिएको स्थानमा बोर्ड राख्नुहुन्छ, तपाईको ब्रान्डको साख र इज्जत बढ्छ। तपाईले तिर्नु भएको यही करबाट पोखरा महानगरपालिकाले सहरको सौन्दर्यीकरण, सरसफाई, सडक पूर्वाधारको व्यवस्थापन गर्छ। सहर जति सफा र व्यवस्थित देखिन्छ, त्यति नै पर्यटक र ग्राहक हाम्रो पसल वा व्यवसायसम्म आकर्षित हुन्छन्। यदि अनुमति बिना जथाभावी होर्डिङ बोर्ड, फ्लेक्स, ब्यानर वा पम्पलेट टाँस्यो भने के हुन्छ त? पहिलो कुरा, यसले हाम्रो सुन्दर पोखरालाई कुरूप र अव्यवस्थित बनाउँछ। दोस्रो, जथाभावी रूपमा राखिने बोर्डहरूले सवारी चालकको ध्यान भड्काएर दुर्घटनाको जोखिम बढाउँछ। बिना अनुमति राखिएका त्यस्ता विज्ञापनका सामग्रीहरू महानगरले जुनसुकै बेला जफत गर्न सक्छ र सञ्चालकलाई भारी जरिवाना समेत हुन सक्छ। थोरै कर बचाउन खोज्दा आफ्नो व्यवसायको प्रतिष्ठा जोखिममा नपार्नुहोस्। पोखरा महानगरपालिकाले विज्ञापन कर र अनुमतिको प्रक्रियालाई निकै सरल बनाएको छ। तपाईले आफ्नो ब्यानर वा बोर्डको साइज र स्थान खुलाई महानगरको राजस्व महाशाखामा गएर सहजै कर बुझाउन सक्नुहुन्छ। अहिले त घरमै बसी बसी डिजिटल माध्यमबाट कर भुक्तानी गर्ने सुविधा पनि छ। नियमसंगत विज्ञापन गरौँ र जिम्मेवार व्यवसायको परिचय दिउँ। व्यवस्थित विज्ञापन, सुन्दर पोखरा। आजै आफ्नो विज्ञापन दर्ता गरौँ, सहरको रूप जोगाउँ। थप जानकारीका लागि आफ्नो वडा कार्यालय वा पोखरा महानगरपालिकाको राजस्व महाशाखामा गएर सम्पर्क गर्नुहोस्। हाम्रो कर हाम्रै पोखराको विकासमा खर्च हुन्छ, त्यसैले कर तिर्न झन्झट नमानौँ।
प्रविधिको उज्यालो छ।
मोबाइलबाटै कर बुझाउँ, झनै पो सजिलो छ।
अनावश्यक त्यो जरिवानाको भारी किन बोक्ने र आफ्नै सहरको मुहार फेर्न कति पनि नहिचकिचाउने र।
हामी अधिकारका कुरा त गर्छौँ, तर के कर्तव्य पुरा गरिरहेका छौँ? कर किन तिर्ने र यसले हाम्रो जीवनमा के फरक पार्छ भन्ने विषयमा तयार पारिएको यो जनचेतनामूलक यो भिडियो एकपटक अवश्य हेरौँ।
दाइ।
हजुर।
अहिले चलेको फिल्मको टिकट दिनु न, नेपाली है।
एकैछिन वेट गर्नु है सर। लिनु सर।
यो हामीले तिर्ने 5% करले चाहिँ के हुन्छ दाइ?
तपाईँहरूले तिर्नु भएको करले पोखरामा नयाँ खेलकुद मैदान, बाल उद्यान र पार्कहरू बन्छन् अनि त्यो पार्कमा तपाईँहरू रमाउँदा पोखरा थप सुन्दर देखिन्छ।
ओहो हो र, त्यो त धेरै राम्रो कुरो आएछ त अहिले त। ल ठिक छ, कति भयो दाइ?
350।
ल म क्युआर गरिदिन्छु ल।
हस्।
सिनेमा हल, कन्सर्ट, मेला वा महोत्सवमा रमाइलो गर्दा मनोरञ्जन कर बुझाउनु हाम्रो कानुनी दायित्व हो। आयोजक र दर्शक दुवै सचेत बनौँ। तपाईले तिरेको करबाटै पोखराका पार्क, खेलकुद मैदान र पर्यटकीय स्थलहरू व्यवस्थित हुन्छन्।
रमाइलो पनि गरौँ न साथी,
पोखराको फन्को मारौँ,
महानगरको मनोरञ्जन कर
इमान्दारीका साथ तिरौँ।
पोखरा कला, संस्कृति र मनोरञ्जनको केन्द्र हो। यहाँ आयोजना हुने मेला, महोत्सव, सिनेमा र साङ्गीतिक कार्यक्रमहरूले हाम्रो सहरलाई झनै जीवन्त राख्छ। यी हरेक रमाइला पलहरूमा तपाईले तिर्नुहुने मनोरञ्जन करले हाम्रो सहरको सौन्दर्य र विकासमा कति ठुलो भूमिका खेल्छ। यो कर तपाईले लिने आनन्द र सुविधाको सानो हिस्सा हो, जुन सिधै पोखराको पूर्वाधार विकासमा खर्च हुन्छ। तपाईले तिरेको करबाटै महानगरले बालबालिकाहरूका लागि बाल उद्यान, युवाहरूका लागि खेलकुद मैदान र हाम्रा पर्यटकीय स्थलहरूको संरक्षण गर्न मद्दत गर्छ। तपाईको थोरै योगदानले नै पोखरालाई अझ बढी पर्यटक मैत्री र सुन्दर बनाउन मद्दत गर्छ। मनोरञ्जन कार्यक्रम आयोजकहरूका लागि यो कर बुझाउने एक महत्त्वपूर्ण कानुनी दायित्व हो। सिनेमा हल, कन्सर्ट, मेला, महोत्सव वा अन्य मनोरञ्जन स्थलहरू सञ्चालन गर्दा नियम अनुसार कर बुझाउँदा तपाईँको कार्यक्रमले कानुनी मान्यता पाउँछ। यसले आयोजक र दर्शक दुवैलाई सुरक्षित र मर्यादित वातावरणको प्रत्याभूति दिन्छ। नियमसङ्गत रूपमा कर बुझाउँदा अनावश्यक कानुनी झन्झट र जरिवानाबाट पनि बच्न सकिन्छ। पोखरा महानगरपालिकाले मनोरञ्जन कर सङ्कलनको प्रक्रियालाई अत्यन्तै सरल र पारदर्शी बनाएको छ। आयोजकले कार्यक्रमको प्रकृति अनुसार तोकेको कर वडा वा महानगरपालिकाको राजस्व महाशाखामा गएर सजिलै बुझाउन सक्नुहुन्छ। सम्झनुहोस्, तपाईँले गराउनु भएको रमाइलो कसैको अनुहारमा खुसी र सहरको विकासको लहर ल्याउँछ। त्यसैले जिम्मेवार आयोजक र सचेत दर्शक बनौँ, रमाइलो पनि गरौँ, सहर पनि बनाऊ, मनोरञ्जन कर बुझाउँ र समृद्ध पोखराको निर्माणमा सहभागी बनौँ। थप जानकारीका लागि पोखरा महानगरपालिकाको राजस्व महाशाखामा सम्पर्क गर्नुहोस्।
नमस्कार, म सूर्य पौडेल। हाल चाहिँ म पोखरा महानगरपालिकाको राजस्व शाखामा चाहिँ टेक्निकल प्राविधिक सहयोगको रूपमा चाहिँ काम गरिराखेको छु। अहिले सूचना प्रविधिमा है जे जुनसुकै कुराहरू पनि ट्याक्सहरू अहिले चाहिँ अनलाइन प्रविधि अथवा चाहिँ मोबाइलबाट नै चाहिँ घरमै बसेर हामीले कर तिर्न सक्ने गरी चाहिँ हाम्रो लोकल लेभल गभर्मेन्टले पनि त्यो कुरा चाहिँ फेसिलिटेसन गरिरहेको छ। त्यसको लागि चाहिँ हामीहरूको जस्तै करदाताले चाहिँ घरमै बसेर पनि हामीहरूको एउटा सूत्र revenue.fcgo.gov.np भन्ने चाहिँ हामीहरूको एउटा लोकल लेभल रेभिन्यू पोर्टल भनेर चाहिँ छ। त्यसमा गएर करदाताले चाहिँ जुन चाहिँ हामीहरूको करहरू चाहिँ दुईटा प्रकारको हुन्छ, एउटा लगती र नगदी कर भनेर हुन्छ। अहिले चाहिँको यही आर्थिक वर्षमा पनि हामीले नगदी करहरू जति पनि छ त्यो हामीहरूको महानगरले तोकेको दर रेटमा नै त्यो सिस्टममा चाहिँ लगइन गरेर करदाताले घरमै बसेर चाहिँ त्यो करहरू तिर्न सक्नुहुन्छ। जस्तै सिफारिस शुल्कहरू हुनसक्छ, विभिन्न प्रकारको चाहिँ महानगरपालिकाबाट लिन पर्ने चाहिँ सेवा शुल्कहरू हुनसक्छ। त्योहरू चाहिँ हामीहरूको महानगरपालिकाले तोकेको दर रेटमा नै घरबाट नै हामीहरूको कनेक्ट आइपिएस, फोन पे लगायत डिफ्रेन्ट चाहिँ हामीहरूको चाहिँ डिजिटल वालेटको माध्यमबाट पनि तिर्न सकिन्छ। एउटा त्यो भयो। अनि अर्को चाहिँ हामीहरूको करदाताहरू महानगरको काउन्टरमा आउँदाखेरि अथवा चाहिँ वडाको काउन्टरमा जाँदाखेरि चाहिँ क्यास नभइकन पनि जस्तै चाहिँ क्यासलेस तरिकाले चाहिँ हामीहरूले चाहिँ कर तिर्न सक्ने चाहिँ व्यवस्थापन गरेको छौँ। त्यसमा चाहिँ हामी क्युआरको माध्यमबाट चाहिँ भुक्तानी गर्न सकिन्छ। पहिला चाहिँ हामीहरूको शाखाको कर्मचारीले चाहिँ कर यकिन गरिदिनुहुन्छ, त्यसैको आधारमा चाहिँ करदाताले चाहिँ क्युआरबाट नै फोन पेको माध्यम अथवा चाहिँ कनेक्ट आइपिएसको माध्यमबाट नै हामीले कर तिर्न सकिन्छ। एउटा त्यो पाटो भयो। अर्को पाटो चाहिँ हामीले अहिले जति पनि करदाताहरूले चाहिँ मालपोत सम्पत्ति, व्यवसाय कर, बहाल कर लगायतको करहरू चाहिँ महानगर अथवा चाहिँ वडा कार्यालयमा आएर चाहिँ तिर्नु भएको छ। त्यो करको लागि चाहिँ हामीले एउटा चाहिँ करदाता कोड नम्बर भनेर चाहिँ हामीले रसिदमा चाहिँ जेनेरेट गरेर दिएको छ। त्यो करदाताको कोड चाहिँ प्रयोग गरेर त्यही सूत्र रेभिन्यू मोडल अथवा चाहिँ सूत्र revenue.fcgo.gov.np बाट लगइन गरिसके पछाडि त्यो कोड हान्ने चाहिँ हामीहरूको चाहिँ मेनु प्राप्त हुन्छ। त्यो कोड हानेर लगइन गरिसके पछाडि अर्को वर्षबाट घरबाट नै मालपोत सम्पत्ति कर, व्यवसाय कर लगायतका बहाल कर लगायत विभिन्न अब नगदी टाइपका कारोबारहरू डाइरेक्टली चाहिँ फेसलेस नै भन्न सकिन्छ। घरमै बसेर चाहिँ हामी काम गर्न सक्ने सम्मको व्यवस्थापन गरिरहेका छौँ। फर्स्टमा चाहिँ सूत्र revenue.fcgo.gov.np मा चाहिँ तपाईँहरूले प्रवेश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको एउटा करदाता चाहिँ तपाईँको छैन भनेदेखि करदाता क्रिएट गर्नुको लागि चाहिँ don't have your account भनेर छ, क्रिएट एन अकाउन्ट भन्ने अप्सन चाहिँ यहाँबाट उपलब्ध हुन्छ। यसमा चाहिँ तपाईँको नाम, mobile number, date of birth र कन्फर्म पासवर्ड गरेर चाहिँ तपाईँले यति गरेर चाहिँ तपाईँको साइन अप गर्ने बित्तिकै चाहिँ तपाईँको एउटा आइडी चाहिँ क्रिएट हुन्छ। यसको लागि चाहिँ महानगरसँग चाहिँ डाइरेक्टली कन्ट्याक्ट नभए पनि यतिसम्मको अप्सन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो गरिसके पछाडि चाहिँ लगइन गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँले युजर नेम र पासवर्ड राखेर चाहिँ आइडी बनाउनु भएको थियो, त्यही आइडी अनुसार चाहिँ हामीले लगइन गर्न चाहिँ सकिन्छ यसमा है। इमेल आइडी अथवा फोन नम्बर दुइटै जुन अप्सनबाट पनि हामीले लगइन गर्न सकिन्छ। अब ल, मैले आइडी पासवर्ड हानेर चाहिँ के गरेँ, आइडी पासवर्ड प्राप्त गरेको थिएँ। त्यस पछाडि चाहिँ मैले चाहिँ लगइन गरेँ। यो लगइन गरिसके पछाडि चाहिँ यहाँनिरबाट चाहिँ हाम्रो यो ड्यासबोर्ड भन्ने मेनु छ। ड्यासबोर्ड मेनुबाट चाहिँ हाम्रो के के काम भएको त्यो देखाउँछ। अनि अर्को प्रोफाइल मेनुमा आफ्नो डिटेल, अनि अर्को छ हाम्रो करदाता आबद्धता भन्ने छ। यो मेनुबाट चाहिँ तपाईँहरूले पोखरा महानगरपालिकाले जुन चाहिँ कर तिर्दाखेरि चाहिँ रसिद दिएको थियो, त्यो रसिदलाई चाहिँ तपाईँले चाहिँ आबद्धता गर्न सक्नुहुन्छ करदाता आबद्धता भन्ने मेनुबाट। जस्तै एउटा करदाता कोड चाहिँ हामीहरूको महानगरले चाहिँ तपाईँलाई उपलब्ध गराइसकेको हुन्छ पहिल्यै पैसा तिर्ने बेला भुक्तानी। 14 डिजिटको चाहिँ एउटा कोड छ, त्यो कोड नम्बर हानेर चाहिँ तपाईँहरूले करदाता कोड चाहिँ यहाँबाट चाहिँ प्राप्त भएको छ छैन भनेर यसले चाहिँ सोध्छ। प्राप्त भएको छ भनेदेखि प्राप्त भएको छ भन्नेबाट चाहिँ हामीले यो जस्तै करदाता कोड नम्बर चाहिँ यहाँ मैले एउटा स्याम्पलमा हाने 84390100130872 भनेर चाहिँ एउटा करदाता कोड छ। यो गरेर चाहिँ ट्याप गर्ने बित्तिकै चाहिँ यसले चाहिँ नाम देखाउँछ। यहाँनिर चाहिँ यो कन्सियस इन्जिनियरिङ सोलुसन भन्नेको चाहिँ नाम देखायो करदाता चाहिँ। यसमा चाहिँ तपाईँहरूको केही कागजातहरू त्योसँग सम्बन्धित केही छन् भनेदेखि चाहिँ प्रमाणपत्रहरू केही नागरिकता छ भने त्यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। नागरिकता चुज गरेर यहाँबाट मैले एउटा नागरिकता चाहिँ चुज गर्छु। चुज गरेर चाहिँ मैले के गर्छु, ओपन गरेर चाहिँ यहाँनिर सेभ गरिदिने बित्तिकै चाहिँ तपाईँ चाहिँ आबद्धता चाहिँ हुन सक्नुहुन्छ। यति गर्ने बित्तिकै एउटा चाहिँ यो करदाता आबद्धता गर्ने र अर्को वर्षबाट चाहिँ हामीले घरैबाट कर तिर्ने चाहिँ मैले प्रक्रिया चाहिँ तपाईँहरूलाई बताएँ। व्यवसायको लागि पनि यही हो, बहाल करको हकमा पनि यही हो र मालपोत सम्पत्ति करको हकमा पनि यही नै हो। यति गरिसके पछाडि चाहिँ तपाईँको के हुन्छ, करदाता चाहिँ आबद्धता हुन्छ है। आबद्ध भइसके पछाडि चाहिँ तपाईँले राजस्व भुक्तानीको लागि चाहिँ राजस्व भुक्तानी भन्ने मेनु छ। अब जस्तै करदाता आबद्ध भएका र नभएका भनेर दुईटा अप्सन देखाउँछ। आबद्ध भएको करदाताको हकमा गएर चाहिँ हामीले हेरियो भने चाहिँ यहाँनिर आबद्ध भएको करदातामा क्लिक गर्ने बित्तिकै तपाईँको करदाता कोडहरू देखाउँछ। र जस्तै मेरो आबद्धता भएको थियो अहिले सूर्य पौडेल भन्ने यो देखायो। यो देखाउने बित्तिकै चाहिँ यहाँ तपाईँले तिर्नुपर्ने करहरू के के छन् त्यो सबै कुरो यसैले चाहिँ देखाउँछ। कुन सङ्कलन केन्द्र पोखरा कास्कीको पोखरा महानगरपालिका, पोखरा महानगरपालिकाको चाहिँ हामीले चाहिँ कर तिर्न खोज्दैछौँ भने यी यहाँ यसरी हो, मैले घरबहाल कर चाहिँ तिर्नुपर्ने थियो मेरो, यहाँ यसरी चाहिँ कर तिर्नुपर्ने यहीँबाट पनि देखायो। अब यो गरेर चाहिँ हामीले राजस्वको भुक्तानी चाहिँ अब हाम्रो यहाँनिर चाहिँ छ, तोकिएकै दर रेट अनुसार चाहिँ मैले चाहिँ भुक्तानी गर्ने हो भनेदेखि तोकिएको दर रेट अनुसारै हो भुक्तानी गर्ने। यो गरेर चाहिँ हाम्रो तपाईँहरूले चाहिँ कर चाहिँ तिर्न सक्नुहुन्छ। यति गरेर चाहिँ यहाँनिर एड गर्ने बित्तिकै चाहिँ तपाईँको यो आएर यहाँनिरको अप्सनमा माथि उल्लेखित सबै ठिक छ भनेर सेभ गर्नुभयो भने यो भुक्तानी देखाएको रकम चाहिँ तिर्न मिल्ने चाहिँ व्यवस्थापन छ। एउटा यो भयो। अनि अर्को छ हामी आबद्धता नभएको करदाता, जस्तै चाहिँ यो पोखरा महानगरपालिकामा टचै हुनुभएको छैन, उहाँको आइडी छैन, जस्तै चाहिँ उहाँहरूले चाहिँ नगदी टाइपको सेवा लिन पर्यो, जस्तै नागरिकताको सिफारिस लिनु पर्ला, लाल पूर्जा हरायो लाल पूर्जाको सिफारिस लिनु पर्ला, अन्य सेवा शुल्कहरू सरसफाइको सेवा शुल्कदेखि लिएर अन्य के के सेवा शुल्कहरू हुनसक्छ त्यो सेवा शुल्कहरू तिर्नको लागि पनि हामीहरूको आबद्धता नभएको करदाता भन्ने अप्सन छ। यसमा गएर चाहिँ तपाईँले जस्तै कहाँको तिर्न खोज्नुभयो, कास्की जिल्लाको है, जिल्ला छनौट गर्नुपर्ने हुन्छ। पहिला फर्स्टमा चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका भनेर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। स्थानीय तहमा चाहिँ पोखरा महानगरपालिका भनेर मैले चाहिँ छनौट गरेँ। सङ्कलन केन्द्र चाहिँ तपाईँले जुन पनि छनौट गर्न सक्नुहुन्छ, पोखरा महानगरपालिकै छनौट गरिदिँदा हुन्छ। यहाँनिर चाहिँ विभिन्न वडाहरू देखाएको छ। यहाँनिर चाहिँ तपाईँको करदाताको कोड नम्बर छ भने त्यो राख्न सक्नुभयो, नाम ठेगाना के के लेख्ने हो त्यो लेखेर चाहिँ तपाईँले यहाँनिरबाट गएर चाहिँ तपाईँको राजस्व शीर्षक अनुसार भनेर चाहिँ छनौट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको देखाउँछ जस्तै चाहिँ तपाईँले के तिर्नुपर्ने छ, अब पदयात्रा शुल्क, यहाँनिर न्यायिक शुल्क, परीक्षा शुल्क, जस्तै परीक्षा शुल्क तिर्नुपर्ने छ भनेदेखि चाहिँ तपाईँको 500 रुपियाँ तिर्नुपर्ने हो भने यहाँनिर 500 रुपियाँ हानेर चाहिँ एड गर्नुभयो। महानगरले खुलाएका विभिन्न इक्जामहरूको परीक्षा शुल्क त्यो गरेर चाहिँ यहाँ माथि गरिएको सबै ठिक छ भनेर चाहिँ यहाँ सेभ गरेर चाहिँ ओके गरिदिने बित्तिकै हामीहरूको यो भुक्तानी गर्ने क्युआरको विधिबाट भुक्तानी गर्ने, कनेक्ट आइपिएसको विधिबाट भुक्तानी गर्ने अप्सन चाहिँ यसले देखाउँछ। जस्तै यहाँनिर मैले कनेक्ट आइपिएस विधिलाई चाहिँ छनौट गरेर चाहिँ रकम भुक्तानी गर्नुहोस् भनिसके पछाडि यहाँनिर भुक्तानी गर्ने चाहिँ हाम्रो पोर्टल ओपन हुन्छ। यो क्युआर स्क्यान गरेर गर्न पनि सकियो अथवा कनेक्ट आइपिएसको चाहिँ आइडी पासवर्ड हानेर पनि हामीले यहीँबाट सोझै भुक्तानी गर्न सकियो र त्यसको रिसिप्ट प्रिन्ट गर्न चाहिँ सकिन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ राजस्व भुक्तानी गरिसके पछाडि त्यसको रसिदहरू अरू हेर्न पर्यो भने हाम्रो राजस्वको भुक्तानीको स्थिति भनेर देखाएको छ। भुक्तानी गरिएको भौचरमा गएर क्लिक गरियो भने यी हामीले पैसा तिरेकाहरू देखाउँछ। अब जस्तै यसबाट चाहिँ प्रिन्ट गरियो भने हामीले पछिसम्मलाई रेकर्ड भयो, यो रसिद चाहिँ सिधै यसलाई सेवाको रूपमा चाहिँ सेवा लिनलाई यही भौचर चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ हामीहरूको चाहिँ पोर्टल कसरी सञ्चालन गर्ने, कसरी चलाउने भन्ने सम्बन्धी चाहिँ प्रक्रिया भयो। यसको बारेमा चाहिँ हजुरहरूले युट्युबबाट पनि इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। सूत्र revenue.fcgl.gov.np पोर्टलको नाम चाहिँ त्यो सम्झिन पर्यो। अनि त्यसपछि चाहिँ हामीले यसलाई स्पेसल्ली भन्दाखेरि लोकल लेभल रेभिन्यू पोर्टल पनि भन्छ, LLRP भनेर चाहिँ सम्बोधन गरिन्छ। त्यो खोजेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाउन सकिन्छ।
त्यसैले नै म सबै करदातालाई चाहिँ के रिक्वेस्ट गर्दछु त भन्दाखेरि चाहिँ एकचोटि चाहिँ भिडियो हेरेर युट्युबमा पनि त्यसको बारेमा चाहिँ भिडियोहरू छ कसरी चाहिँ सञ्चालन गर्ने भनेर सकेसम्म चाहिँ घरबाट नै कर तिरेर चाहिँ सहयोग पुर्याउनु हुन चाहिँ अनुरोध गर्दछौँ। हस्, धन्यवाद।